राज थापा जतिको पात्र हाम्रा लागि मन्त्री चाहियो भन्ने भावना त्यो उहाँहरूको हो, उहाँहरूलाई धन्यवाद छ। सिंहदरबारभित्र बस्ने शासकहरूले, बालुवाटारभित्र बस्ने शासकहरूले चाहिँ सुदूरपश्चिमलाई न्याय गर्न सकेको थिएन। म त हेर्नुहोस् यो सबै कुरा सेक्रिफाइस र त्यागेर हिँडेको मान्छे हो क्या, बुझ्नुभयो नि कुरा। म त हतकडी र हिरासतमा बसेको मान्छे हो। यो सरकार जेनजीको रगतमा उभिएको सरकार हो, जेनजीका सपनाहरूमा उभिएको सरकार हो। भ्रष्टाचार हुनु हुँदैन, भ्रष्टाचारीहरूलाई कारवाही गर्नुपर्छ। विदेशमा बसेर नेपालको जेनजीहरू विरुद्ध षड्यन्त्र गर्ने, परिवर्तनकामी शक्तिहरू विरुद्ध षड्यन्त्र गर्ने, डस्टबिनमा मिल्काइसकेका पात्रहरूको नाम लिएर हेमराज थापा राजनीति गर्ने पात्र होइन।
हेमराज थापाले तपाईँहरूको माग मुद्दा सम्बोधन गर्न सक्नुहुन्छ?
सक्नुहुन्छ। त्यो हेमराज थापाजी हुनुहुन्छ, उहाँलाई त मैले सडक सङ्घर्षदेखि लिएर हरेक कुराहरूमा उहाँले अब्बल भएर नै प्रस्तुत हुनुभएको छ।
हाम्रो देश यस्तो देश हो, गौतम बुद्धलाई पनि तपाईँको धारे हात फर्काउने मान्छेहरू पनि थिए र मदन भण्डारीलाई क्वेसन उठाउने मान्छेहरू पनि थिए।
हेमराज थापालाई यो सरकारले स्वीकार्दैन भने हेमराज थापाभन्दा पछि हामी अगाडि अग्रसरबाट हिँड्न तयार छौँ।
गृहमन्त्रीलाई र प्रधानमन्त्रीलाई चाहिँ एरेस्ट गर्नुपर्ने थियो नि त, त्यो गरेन। त्यसले चाहिँ उल्टो भयो।
पहिला म 23 गते आन्दोलनमा जाँदा गोली खाएँ, 23 गते नै खाएँ, 24 गते फेरि आन्दोलनमा गएँ, ढुङ्गा नहान भन्दाखेरि रोक्दाखेरि मलाई गोली लाग्यो। 28 29 गते मै पक्राउ परेँ।
प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री सबैको माग हो र संविधान संशोधन सबै जेनजीहरूको माग हो।
उहाँ चाहिँ जहाँ जहाँ फाउन्डेसन हुन्छ, जहाँ चाहिँ एनजिओ आइएनजिओ हुन्, त्यहाँ चाहिँ गएर लबिङ गर्ने।
तपाईँलाई जानकारी छ कि छैन तपाईँ मन्त्री बन्दै हुनुहुन्छ भन्ने कुरा आइरहेछ?
अब यसो छ हेर्नुहोस्, यो बेला यो म मन्त्री हुने कि नहुने भन्ने कुरा चाहिँ मेरो प्राथमिकतामा छैन। मैले बारम्बार भनिरहेको छु क्या, सुदूरपश्चिम म जन्मेको प्रदेश हो, त्यो मेरो गृह प्रदेश पनि भएको हुनाले स्वाभाविकै रूपमा सुदूरपश्चिमका युवाहरूसँग म सडकदेखि विभिन्न आन्दोलनका कार्यक्रमहरूमा सँगै जान्छु। हाम्रो भावना सेन्टिमेन्ट एउटा हुन्छ। त्यसकारण हेमराज थापा जतिको पात्र हाम्रा लागि मन्त्री चाहियो भन्ने भावना त्यो उहाँहरूको हो, उहाँहरूलाई धन्यवाद छ। तर मेरो कन्सियसनेस कहाँनिर हो भने जेनजी विद्रोहहरूलाई संस्थागत कसरी गर्ने र वर्तमान सरकारलाई कसरी सफल बनाउने र नेपालको समग्र विकासमा चाहिँ अबका दिनहरूमा हामी कसरी अगाडि बढ्ने चाहिँ यी चाहिँ छलफलका महत्त्वपूर्ण कुराहरू हुन् जस्तो लाग्छ क्या। म मेरो आफ्नो कन्सियसमा साथीहरू पटक पटक बैठक बसिराख्नु भएको छ, उहाँहरूले भनिरहेको कुरा के हो भने हिजोको सत्ताले पनि विभेद गरिरहेको थियो, आजको सत्ताले विभेद नगरोस्। आजको सत्ता ल्याउनका निम्ति हामीले बलिदानी गऱ्यौँ, सबैभन्दा बढी बलिदानी हामीले गऱ्यौँ र सबैभन्दा बढी क्षति बेहोर्यौँ। त्यो किन त्यस्तो बलिदानी र क्षति बेहोर्यौँ भने हिजो सिंहदरबारभित्र बस्ने शासकहरूले, बालुवाटारभित्र बस्ने शासकहरूले चाहिँ सुदूरपश्चिमलाई न्याय गर्न सकेको थिएन। त्यो विकासका दृष्टिकोणले होला, त्यो न्याय सम्पादनका दृष्टिकोणले होला, त्यो बजेटका दृष्टिकोणले होला। तर अब त्यस्तो नहोस् भनेर प्रधानमन्त्री सुशीला आमालाई चाहिँ उनीहरूले आग्रह गरेको हुनसक्छ र त्यो स्वाभाविकै पनि हो भन्ने मलाई लाग्छ।
तपाईँ तयार हुनुहुन्छ मन्त्री बन्नको लागि? मन्त्री पद
हामी मेरा निम्ति मैले अहिले पनि भने, मेरा शहीद भएका भाइ बहिनीहरू जो शहीद हुनुभयो, शहीदहरूको सपनालाई कसरी साकार पार्ने भन्ने कुरा महत्त्वपूर्ण कुरा हो। दोस्रो कुरा के हो भने हामी निरन्तर राजनीतिक शुद्धिकरणका निम्ति लडिरहेका छौँ, भ्रष्टाचारको विरुद्धमा लडिरहेका छौँ, आम मान्छेको सेवा गरिरहेका छौँ र पुराना राजनीतिक दलहरूसँग हामीले कडा चुनौती उनीहरूलाई बेला बेला पेश गरेका थियौँ। एउटा युनिभर्सिटीमा ग्रेजुएसन गरिसकेको मान्छेले काम गर्न नसक्ने भन्ने हुँदैन। मैले भने यो देशमा हेमराज थापाले तिमी श्रम गर्न जाऊ भन्नेदेखि लिएर, आन्दोलन गर्न जाऊ भन्नेदेखि लिएर मन्त्री बन्न जाऊ भन्ने कुरासम्ममा जे काम जसरी तपाईँहरू मलाई दिन्छ यो राज्यले, म त्यो निष्ठा र आदर्शपूर्वक गर्न सक्षम युवा हो। तर पनि मैले तपाईँलाई के कोडिङ गरेँ भने म मन्त्री बन्न लालायित छैन, म कुनै नेताको दैलोमा धाएको छैन, कुनै पनि जेनजी भाइ बहिनीहरूलाई मैले पर्सनल्ली मेरो नाम तपाईँ मन्त्रीमा सिफारिस गरिदिनुहोस् भनेर म्यासेज, फोन कल र पर्सनल भेटमा पनि मैले भनेको छैन।
तर जेनजीले चाहे तपाईँलाई 150 बढीले सिफारिस गरेका छन्, हस्ताक्षर गरेका छन्, सर्वसम्मतबाट तपाईँको नाम आएको सुनिएको छ, हामीले थाहा पायौँ।
यदि त्यो खुसी, त्यो उहाँहरूको सद्भाव, उहाँहरूको म प्रतिको मायालाई म रिस्पेक्ट गर्छु, सम्मान गर्छु,
त्यो अनुसार चाहिँ सम्मान गर्नुहुन्छ।
सम्मान चाहिँ गर्छु।
तयारी पनि त गर्नुपर्ने होला, तपाईँ मन्त्री बन्दै हुनुहुन्छ भन्ने कुरा छ।
होइन, हामी त के हो भने सर, यो देशको जिम्मा लिन्छौँ भनेर पटक पटक भनिरहेको हो कि अहिले हो, अघिल्लो 10 वर्षदेखि नै यो देशको जिम्मा लिन हामी तयार छौँ, यो देशलाई बनाउन हामी तयार छौँ, यो देशका नागरिकहरूको समृद्धि र विकासमा चाहिँ भूमिका खेल्न हामी तयार छौँ भनिरहेका मान्छेहरू हौँ। यसरी चाहिँ बुझ्नुहोस्।
तर यो हामीले देख्यौँ जेनजी सरकार बनिसके पश्चात पनि मन्त्री पदको अहिले पनि होइन, मन्त्रीमण्डल विस्तारमा पनि निकै नै चलखेल भन्ने, त्यसलाई कि अलिकति अपरिपक्वता भन्ने कि के भन्ने, आजसम्म मन्त्रीको सिफारिस हुने, शपथ खानै खानै लागेको मान्छेहरू पनि घरमा थन्किएको अवस्था हामीले दुई पटक देख्यौँ।
हो
त्यो खालको अवस्था फेरि कतै आउने त होइन भन्ने कुरा पनि छ।
होइन, यस्तो छ, राज्यले होइन आफू अनुकूल अहिले के हो भने अन्तरिम सरकार हो, कोही मन्त्री हुनैपर्छ भन्ने पनि छैन। प्रधानमन्त्रीलाई आफूलाई चाहिँ अनुकूल लाग्ने, आफ्नो क्याबिनेटमा आफूलाई सहयोग गर्ने उपयुक्त पात्रहरूलाई मन्त्री बनाउनुपर्छ। त्यो प्रधानमन्त्रीको विशुद्ध सुझबुझको निर्णय हो। त्यो सँगसँगै भूगोल, क्षेत्र, लिङ्ग सबै कुरा हेर्नु पनि पर्छ। त्यो लोकतन्त्रको समुन्नत रूप हो। त्यसकारण मन्त्रीमा सिफारिस भएका पात्रहरूको बारेमा गहन र मिहिन अध्ययन प्रधानमन्त्री कार्यालयले, मन्त्री परिषदले राम्रोसँग गर्नुपर्छ। किन भन्दाखेरि हामीले आम मान्छेमा आशा सञ्चार हुने गरी, आम मान्छेमा चाहिँ खुसीको आशा सञ्चार हुने गरी मेसेजहरू डेलिभर गर्न आवश्यक छ। त्यसकारण त्यो सम्बन्धी राम्रोसँग न्युक्लियर गरेर, छलफल गरेर, मान्छेको बारेमा अध्ययन गरेर यो सरकारलाई सफल बनाउन भूमिका खेल्न सक्ने पात्रहरूलाई मन्त्री चाहिँ बनाउनुपर्छ। र
तर यत्रो एउटा खेमाले तपाईँलाई सिफारिस गरिरहँदा फेरि केही पक्षले एकजना अर्की पात्रको पनि नाम लिइरहेका छन्, रक्षा बम तपाईँलाई जानकारी नै छ होला, उहाँको पनि नाम बढो आइरहेछ।
उनी सुदूरपश्चिमको छोरी हुन्, मेरो बहिनी हुन् होइन। म कति खुसी हुन्छु होला यदि रक्षा बहिनी रक्षा बम मन्त्री भयो भने क्या होइन।
तपाईँलाई आपत्ति छैन?
अरे म त हेर्नुहोस् यो सबै कुरा सेक्रिफाइस र त्यागेर हिँडेको मान्छे हो क्या, बुझ्नुभयो नि कुरा। म त हतकडी र हिरासतमा बसेको मान्छे हो, म त श्रम गर्न तयार भएर बसेको मान्छे हो। त्यसकारण मैले उहाँसँग मेरो पर्सनल्ली भेटघाट भएको छैन। मैले सुनेको छु जेनजी आन्दोलनमा सशक्त भूमिका उहाँले खेल्नु भएको छ। मेरो प्रदेशको, मेरो भूभागको छोरी हुन्, चेली हुन्, बहिनी हुन् होइन। एकदम मलाई त गर्व फिल हुन्छ नि।
तर सुदूरपश्चिमका बैठकहरूमा उहाँ उपस्थित हुनुहुन्न फेरि।
हाम्रो साथीहरूले, हाम्रो जेनजी मित्रहरूले यदि उहाँलाई सम्पर्क गर्न नगर्नु भएको छ भने गर्नुपर्छ। र रक्षा बहिनीलाई उहाँको सम्पर्क नम्बर मसँग छैन,
हामीले जानकारी पाएअनुसार उहाँलाई पटक पटक डाकियो, निम्तो दिइयो, तर उहाँ उपस्थित हुनु भएन।
होइन, आउनुपर्छ। उनी हाम्रो बहिनी हुन्, उनी आउनुपर्छ। मलाई त गर्व छ, उनी राज्यको नजरमा छन्, जङ्गी अड्डामा उनी पुगिन्। मैले हेरिरहेको छु सबै कुरा, राम्रो आन्दोलन गरिराख्नु भएको छ, राम्रो अध्ययन गरेको प्रतिभाशाली क्षमतावान बहिनी छोरी सुदूरपश्चिमको उनी हुन् होइन। उनले हाम्रो जेनजी भाइ बहिनीहरूसँग अथवा हाम्रो योद्धाहरूसँग, हाम्रो साथीहरूसँग कोअर्डिनेसन गर्नुपर्छ, सहकार्य गर्नुपर्छ। उहाँ व्यस्त पनि हुनुहुन्छ होला, वार्ताहरूमा गइराख्नुपर्छ, प्रधानमन्त्री, गृह मन्त्रालय सबैतिर उहाँ जानुपर्ने हुन्छ, गएको देख्छु होइन। त्यो बिजी व्यस्त उहाँमा होला। त्यसकारण उहाँ जतिको क्षमतावान सिस्टर नेपालले मन्त्री पाउने भन्ने कुरा त नेपाल र सुदूरपश्चिमका निम्ति त्यो गौरवको कुरा हो नि।
अब ठ्याक्कै राजनीतिको कुरा गरौँ। अहिलेको यो परिस्थितिमा जसरी सरकार अगाडि बढिरहेको छ, तपाईँलाई के लाग्छ यो सरकार सफल भयो भएन? किनकि हामी 1.5 महिना बढी पार गरिसकेका छौँ।
प्रिन्सले के बुझ्नुपर्छ भने हाम्रो दायित्व सरकारलाई सफल बनाउने हो। यदि यो सरकार असफल हुने हो भने यो देश भुमरीमा एउटा अन्धकार सुरुङभित्र छिर्छ क्या, यसको राजनीतिक भविष्य के हुने, राजनीतिक सेफ ल्यान्डिङ के हुने भन्ने हुन्छ। त्यसकारण सुशीला कार्की पूर्व प्रधान न्यायाधीश हुनुहुन्छ, तपाईँ हामीले मन पराएको पात्र हुनुहुन्छ। उहाँको सरकारलाई सफल बनाउनका निम्ति हामीले आफ्नो क्षेत्रबाट भूमिका खेल्नुपर्छ। यद्यपि जनताले प्रश्न उठाएका छन्, हत्याराहरूलाई कारबाही भएन, भ्रष्टाचारीहरूलाई कारबाही भएन, जेनजीका मुद्दालाई सम्बोधन गर्नका निम्ति पहल भएन भन्ने हुन्छ, मन्त्री परिषद विस्तार हुन सकिरहेको छैन होइन। त्यसमा पनि केही अप्ठ्याराहरू होलान्, चुनौतीहरू होलान्, विभिन्न चुनौतीहरूलाई चिर्दै निर्वाचन गराउनु छ। समयमै लोकतन्त्रको समुन्नत र उच्चतम रूप हो चुनाव भनेको, त्यो गराउनु छ, त्यो गराउनु छ।
चुनाव होला लाग्छ तपाईँलाई?
म ज्योतिष होइन, लाग्छ लाग्दैन भन्ने कुरा होइन, चुनाव गराउनुपर्छ, चुनाव गराउनुपर्छ। जेनजीहरू चुनावमा जान रेडी हुनुपर्छ। पुराना राजनीतिक दलले आफ्नो पार्टीलाई प्युरिफिकेसन र शुद्धिकरण गर्दै जेनजी जेनवाई पुस्तालाई पार्टी हस्तान्तरण गरेर उहाँहरू पनि चुनावमा जानुपर्छ। जनता नै सर्वमान्य हो।
तर राजनीतिक विश्लेषक, राजनीतिक ज्योतिषहरूले त के भन्न थाल्यो भने अब सम्भव छैन, यो चुनाव होला जस्तो देखिँदैन।
सबैको आफ्नो कुरा हुन्छ, सबैले आफ्नो कुरा गर्न पाउनुपर्छ। म यो देशलाई अन्धकारतर्फ धकेल्ने, अशान्तितर्फ धकेल्ने, भोलि गएर यो देशमा युएनको सेना आओस्, इन्डियन सेना आओस्, अरू कोही आओस् होइन भन्ने म त्यो चाहँदैन। त्यसकारण जनता सबैभन्दा ठुलो कुरा हो। आम नागरिकहरूको बिचमा जानुपर्छ, परिचित हुनुपर्छ। हेमराज थापा मेरो पर्सनल्ली पोइन्ट अफ भ्यूबाट भन्नुहुन्छ भने म जनताको बिचमा जान रुचाउने मान्छे, सेवा गर्न रुचाउने मान्छे।
फेरि देश आन्दोलनमा जाँदैछ हेमराजजी, दुर्गा प्रसाईले आन्दोलनको उद्घोष गरिसकेका छन्,
लोकतन्त्रमा बहुदलीय प्रतिस्पर्धामा सबैले आफ्ना कुराहरूलाई शान्तिपूर्वक तरिकाले राख्न पाउनुपर्छ, आन्दोलन गर्न पाउनुपर्छ। त्यो लोकतान्त्रिक व्यवस्थाको सर्वोत्कृष्ट स्वरूप हो।
सशक्त आन्दोलन गर्ने रे दुर्गा प्रसाईले फेरि सडक तताउने योजना राख्नु भएको छ।
आन्दोलनमा जाने ठिक छ, ठिक छ, ठिक छ, केही छैन। दुर्गा प्रसाई असाध्यै लोकप्रिय एउटा मेडिकल व्यवसायी हुनुहुन्छ। उहाँका कुराहरू सुन्दर छन्, राष्ट्रियताले ओतप्रोत कुराहरू छन्। उहाँका कुराहरू सरकारले वार्ताका माध्यमबाट यदि सम्बोधन गर्न सकिने ठाउँ छ भने सम्बोधन गर्नुपर्छ। मैले तपाईँलाई फेरि पनि के भने यो सरकार जेनजीको रगतमा उभिएको सरकार हो, जेनजीका सपनाहरूमा उभिएको सरकार हो। भ्रष्टाचार हुनु हुँदैन, भ्रष्टाचारीहरूलाई कारबाही गर्नुपर्छ, सुशासन कायम हुनुपर्छ भनेर आवाज उठाएर जीवन आहुति दिएका वीर योद्धाहरूको धुवाँ र रगतसँग लतपतिएको सरकार भएको हुनाले ती मागहरू सम्बोधन गर्नुपर्छ। ती भाइबहिनीहरू, ती शहीदहरू, ती तमाम आन्दोलनकारीहरू हाम्रा साथीहरू थिए, हाम्रा योद्धाहरू थिए, हाम्रा विचारहरू सुन्ने गर्थे।
तर हेमराजजी,
उहाँहरूको जगमा निर्माण भएको सरकार भएको हुनाले यो सरकारलाई सफल बनाउनुको विकल्प तपाईँसँग पनि छैन।
हो यो सरकार सफल हुनुपर्छ, सबैको ध्येय त्यही छ, सबैको उद्देश्य त्यही हो, यो सरकारले राम्रो काम गरोस्, राम्रो चाहिँ क्रियाकलाप देखाओस्, दोषीहरूलाई कारवाही गरोस्, निर्दोषलाई नपक्रियोस् भन्ने नै छ। तर हामीले देखिरहेका छौँ जो व्यक्तिहरू आरोपित छन्, जो व्यक्तिहरू एकदमै प्रथम दृष्टिमा हेर्न बित्तिकै देख्न साथ उहाँहरूलाई चाहिँ कानुनको दायरामा तानिनु पर्थ्यो, ती व्यक्तिहरू नै आज विदेश भ्रमणमा छन्। तपाईँले भर्खरै देख्नुभयो होला, तपाईँकै क्षेत्रका होइन, तपाईँकै के अरे प्रदेशका होइन देउवाजी यति बेला सिङ्गापुर जानुभयो।
मैले बुझेँ,
दीपक खड्काको पनि उहाँ कतै बाहिर गएर आउनु भएको थियो, यद्यपि उहाँ चाहिँ एकाएक तिहारको बेला प्रकट हुनुभयो। यस्तो खालको अवस्थामा यो सरकार कति सफल छ भनेर हामी कसरी विश्लेषण गर्न सक्छौँ भन्नु त?
हामीले पटक पटक कुराहरू उठाइरहेका छौँ। 5 चोटि प्रधानमन्त्री भएको मान्छे उपचार गराउने नेपालमा हस्पिटल नबनाउनु भएको रहेछ। जेनजीको सरकारले भावनात्मक कुरा, कसैको जीवन बचाउने कुरालाई चाहिँ सद्भाव देखाएको हो। सुन्नुहोस् न,
गृह प्रशासन के हेर्दैछ? अनुमति छ बाहिर जान पाउने?
सुन्नुहोस् न, सद्भाव देखाएको हो। त्यो सद्भावलाई कमजोरी ठानेर विदेशी भूमिमा बसेर नेपालका जेनजीहरू, नेपालको वर्तमान सरकार जेनजीहरूका सपना, शहीदहरूका सपना, शहीदहरूका इच्छा र चाहना विपरीत विदेशी शक्तिहरूसँग चलखल गरेर कसैले त्यो तानाबुना बन्छ। हामीले उपचार गर्न जान दिएको हो जस्तो मलाई लाग्छ। तर यदि मैले भने तपाईँले भने जस्तो सरकारले यदि चाहेको भए उहाँलाई यदि डक्टर छैन भने प्लेनबाट सिङ्गापुरबाट डक्टर मगाएर, औषधि पनि उतैबाट मगाएर वीर हस्पिटल अथवा कतै उहाँकै निजी घरमा पनि उपचार गर्न सकिन्थ्यो। तर मानवीयताका हिसाबले उसको बाँच्न पाउने अधिकार, उसको ह्युमन राइट, सिभिल राइट, अन्तर्राष्ट्रिय युएन बडापत्र आदि सबैलाई चाहिँ लेखाजोखा गर्दै, नापतोल गर्दै, मापन गर्दै ठिक छ तपाईँहरूले यत्रो 5-5 पटक प्रधानमन्त्री हुँदाखेरि पनि एउटा उपचार गराउने अस्पताल बनाउन सक्नु भएन, अहिले तपाईँ विदेश जानुभएको छ, राम्रोसँग उपचार गरेर आउनुहोस् भन्ने म्यान्डेट हो। त्योभन्दा बाहिर बसेर, विदेशमा बसेर नेपालको जेनजीहरू विरुद्ध षड्यन्त्र गर्ने, परिवर्तनकामी शक्तिहरू विरुद्ध षड्यन्त्र गर्ने, नेपाल देश विरुद्ध षड्यन्त्र गर्ने, नेपालको आर्मी, नेपालको प्रहरी, नेपालको सरकार र भ्रष्टाचार विरोधी योद्धाहरूको विरुद्धमा काहीँ कतै विदेशी शक्तिहरूसँग बसेर चलखेल गरेर कसैले षड्यन्त्र गर्छ भने त्यो हामी नकाम पार्छौँ। र जेनजीका हत्याराहरू
तर यहाँबाट उहाँ चाहिँ मजाले हिँड्दै जानुभयो, त्यहाँ गइसकेपछि सिङ्गापुरमा त उहाँ व्हिल चेयरमा बाहिर आउनुभयो।
त्यो त लाजको मर्नुभयो नि त, त्यस्तो नाटक पनि गर्छ त मान्छेले, होइन? त्यो भनेको टिप्पणी गर्न लायक विषयवस्तु होइन। यो देशमा विकास कसरी गर्ने, सरकार कसरी टेकाउने, अन्तर्राष्ट्रिय सम्बन्ध सुदृढ कसरी गर्ने, जेनजीलाई एकत्व कसरी गराउने, अबको चुनावमा हामीले दुई तिहाई कसरी ल्याउने, अब बहस गर्नुपर्ने विषय यी हुन्। उनीहरू इतिहासले किनारामा थन्काइसकेका पात्रहरू होइन, सिंहासनमा बसेका ती पात्रहरूले पटक पटक सिंहासन छोड्न नमान्दाखेरि धकेलेर, लखेटेर, कुटेर, हानेर, मुक्याएर, लात्ता बजारेर एउटा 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 के भन्छ त्यसलाई डस्टबिनमा मिल्काइसकेका पात्रहरूलाई पटक पटक ल्याएर तपाईँले पत्रकारिता गर्नुहुन्छ भने तपाईँको पत्रकारिता पनि कमजोर हो।
होइन, सुन्नुहोस् है, ओलीजीले के भन्नुभएको छ भने मै हो विकल्प, एमाले नै हो विकल्प, नेपाल फेरि ओलीमै बन्छ, एमालेमै बन्छ भनेर उहाँले भन्दै हुनुहुन्छ।
प्रिन्स जतिको युवाले फागुन 21 गते चुनावको घोषणा गरिएको छ। फागुन 21 गते चुनाव गरिएको छ।
हामीले कसरी कुरा नगर्ने भन्नुहोस् न तपाईँ?
फागुन 21 गते चुनावको घोषणा गरिएको छ। चुनावमा आउनुहोस्, चुनावमा आउनुहोस्, जनताले तपाईँलाई अनुमोदन गर्छ भने ठिक छ, होइन? जनताले अनुमोदन गर्छ भने ठिक छ, तर उहाँहरू चुनावै हुन नदिने वातावरणमा रहिराख्नु भएको छ।
ओलीजीको आँखामा डर देख्नु भएको छ तपाईँले?
त्यो तपाईँको कुरा हो, त्यो तपाईँको कुरा हो। म ती मान्छेहरू, मैले भने डस्टबिनमा मिल्काइसकेका पात्रहरूको नाम लिएर हेमराज थापा राजनीति गर्ने पात्र होइन। यो देशको सुन्दर भविष्य मेरो आँखा अगाडि लम्पसार पल्टिएको छ। सयौँ शहीदका चित्कारहरू मेरा कानमा गुन्जिएका छन्, घाइतेहरूका चित्कारहरू मेरा कानमा गुन्जिएका छन्। यो देशको सुन्दर भविष्य अब जन्मिने प्रिन्सका बच्चाहरू, प्रिन्सका नातिहरूलाई चाहिँ संसारको समृद्धशाली नेपाल हस्तान्तरण गर्ने अभियानमा हेमराज थापा भएको हुनाले इतिहासका कलङ्कित पात्रहरू, भ्रष्टाचारले गनाएका पात्रहरू, कुटी कुटी लखेटी लखेटी उनीहरू बस्ने संरचनाहरूमा आगो लगाइदिएर उनीहरूले जोगाउनु पर्ने संरचनाहरू जोगाउन नसकेर भागेका पात्रहरूको नाम लिएर राजनीतिको रोटी सेक्ने पात्र हेमराज थापा होइन। समुन्नत सुन्दर फ्युचर भविष्य मेरो आँखा अगाडि छ। मैले भने जेनजीहरूलाई एकत्व गर्नु छ, अल्टरनेटिभहरूलाई एकजुटमा लैजानु छ र निकट भविष्यमा चुनाव गराउनु छ। चुनावमा हामीले दुई तिहाई ल्याउनु छ। हामीले समृद्धिका कुराहरू तथ्यपरक, वस्तुपरक, यथार्थपरक तरिकाले डेटाबेसमा एनालाइसिस गरेर थिम निकालेर यो देश कसरी डेभलपमेन्ट हुन्छ, हाम्रा विदेश नीतिहरू के हुन्छन्, उद्योग कल कारखानाहरू कसरी खोलिन्छन्, समृद्ध कसरी आउँछ, एमाले, काङ्ग्रेस, माओवादी लगायतका राजनीतिक दलका जेनजी र जेनवाई पुस्ताकाहरूलाई उनीहरूका बुढा नेताहरूले बिगाडेको मुलुकलाई चाहिँ सुन्दर बनाएर देख्यौ, यसरी देश बनाउन सकिन्छ भन्ने कुरा कसरी दिने भन्ने चेतना चिन्तन मैले पालेर बसेको छु।
हस्, अब अन्तिममा तपाईँ ठ्याक्कै भनिदिनुहोस्, तपाईँ मन्त्री बन्नुभयो भने के हुन्छ?
हेर्नुहोस्, म मन्त्री बन्यो भने के हुन्छ भन्ने यस्ता कपोकल्पित कुरामा नजाउँ, होइन? यदि बनेछ भने त्यसपछि तपाईँलाई म फोन गर्छु, बोलाउँछु, होइन? अनि आम मान्छेको भावना, चाहना र इच्छाको म कदर गर्छु, म रिस्पेक्ट गर्छु, सम्मान गर्छु। जाँदा जाँदै तपाईँहरूले पटक पटक कहिले मन्त्री बन्ने भन्नुहुन्छ, मैले भने म चुनाव लडेर आउन चाहिरहेको छु। जनताको बिचमा इक्जाम, म युनिभर्सिटीको विद्यार्थी हो, जाँच दिएर फर्स्ट हुने विद्यार्थी हो क्या म चाहिँ, होइन? 6 महिना पढेर जाँच दिने, सेमेस्टर वाइजमा, त्योभन्दा अगाडि 1 वर्ष पढेर जाँच दिने, इक्जाम दिने मान्छे हो। मैले जे कुरा गरेँ, मैले जे भावना पोखेँ, मैले सडकमा जे गरेँ, मैले चाहिँ सेवाको रूपमा जे गरेँ, विश्वविद्यालयको विद्यार्थी हुँदाखेरि जे गरेँ, जे जाने, जे बुझेँ, त्यो कुरा जनताले पत्याउनु भएको छ कि छैन, जनताले मलाई स्वीकार्नु भएको छ कि छैन, माया गर्नु भएको छ कि छैन भनेर जनताकै बिचमा गएर म परीक्षित हुन चाहन्छु। तर अहिले विशेष परिस्थितिमा सयौँ हजारौँ जेनजीहरूले चाहिँ हाम्रो प्रतिनिधि तपाईँ भइदिनु पर्यो भन्नुभएको छ। त्यसका निम्ति त पहिला म के को प्रतिनिधि हुने हो, मैले कुन कुरा हुने हो भन्ने कुराको रिसर्च गर्नुपर्ने हुनसक्छ। त्यसकारण आजको पनि मेरो चाहना मन्त्री हुने, मन्त्रीका लागि लबी गर्ने, मन्त्रीको लाइनमा हिँड्ने, मन्त्रीका लागि दौडिने भन्ने पात्र होइन। म लम्बा रेसको, लङ रेसको घोडा हो। मैले दुःख गर्नु छ, मेहनत गर्नु छ। प्रिन्सले पत्रकारिता गरिरहनु छ, मैले त प्रिन्सलाई चाहिँ जवाफ दिइराख्नु भएको छ, अरू यहाँ सबै मिडियालाई पनि जवाफ दिइराख्नु छ। जवाफ दिने ठाउँमा पुगेपछि बडा गर्वका साथ तथ्यपरक तरिकाले, विश्लेषणात्मक तरिकाले फ्याक्ट गर्न सकिने जवाफ म तपाईँलाई दिउँला है।
हस्, धन्यवाद तपाईँलाई।
धन्यवाद।
कतिको विश्वस्त हुनुहुन्छ, आधार के के छ र हेमराज थापा तपाईँहरूले अब सयौँको सङ्ख्यामा त सिफारिस गर्नुभएको छ, निर्णय गर्नुभएको छ, तर 100-150 मात्र त होइन होला सुदूरपश्चिमका, सबैको सर्वसम्मत हुन सक्ला जस्तो लाग्छ?
यो विषयमा चाहिँ हुन्छ नै जस्तो लाग्छ, किनभनेपछि उहाँले धेरै लामो वर्षदेखि सङ्घर्ष गर्दै हुनुहुन्छ होइन। उहाँले लामो वर्षदेखि सङ्घर्ष गर्दै हुनुहुन्छ, सोसल इस्युदेखि लिएर हरेक कुराहरू भ्रष्टाचारका विरुद्ध पनि उहाँले आवाज उठाउँदै हुनुहुन्छ। सबै कुराहरूमा उहाँ मलाई चाहिँ पर्फेक्ट जस्तो लाग्नु, सबै कुरामा पर्फेक्ट त मान्छे हुँदैन, तैपनि उहाँले अहिलेको जुन सिचुएसन छ त्यसलाई ह्यान्डल गर्नुहुन्छ जस्तो मलाई लाग्छ होइन। त्यही भएर नै हामीले उहाँलाई अहिले अगाडि बढाएका हौँ, अगाडि सारेको
हेमराज थापाले तपाईँहरूको माग मुद्दा सम्बोधन गर्न सक्नुहुन्छ?
सक्नुहुन्छ, उहाँ त्यति क्यापेबल हुनुहुन्छ जस्तो मलाई लाग्छ।
हेमराज थापा नै किन?
अहिलेको सिचुएसन के छ भनेपछि अब जति पनि हाम्रो ठाउँबाट हुनुहुन्छ अहिले प्रतिनिधित्व गरिरहेको हुनुहुन्छ, अब पहिलाको त अब पार्टीगत हिसाबले हेर्ने हो भने चाहिँ उहाँहरूले जो फेल भइसक्नु भएको छ होइन, अहिले उहाँ चाहिँ स्वतन्त्र हुनुहुन्छ र सोसल इस्युहरूलाई उठाइराख्नुहुन्छ बेला बेला होइन। उहाँहरूले हरेक सोसल का वर्गहरूमा चाहिँ काम गरिराख्नु भएको छ र उहाँले राम्रो व्यक्तित्व हुनुहुन्छ। अहिले जस्तो धेरै यता हेर्दाखेरि के मान्छेले अब स्वभाव कस्तो छ होइन, कसरी उहाँले प्रस्तुत हुनुभएको छ भन्ने पनि नजरिया पनि हुनसक्छ र त्यो विषयलाई पनि हेरेर सोसल मिडियामा आएको छ, यस्तो यताउति भनेर भन्नुभएको छ। केही कुराहरू हुन सक्छन्, उहाँको पनि कमी कमजोरी होला, त्यसमा हामी मान्छौँ, तर उहाँले अहिलेको सिचुएसनलाई चाहिँ ह्यान्डल गरेर चाहिँ अगाडि लग्न सक्नुहुन्छ भन्ने जस्तो मलाई लाग्छ।
तपाईँहरूको निर्णय कतिजनाको सहमतिमा भयो ठ्याक्कै?
आज चाहिँ हामी 100 प्लससम्म, 150 जतिसम्म, 160-70 जनासम्म हामी आज हामी यो यहाँ हामी 150 जना भएको मात्र कस्तो मान्छे हुनुहुन्छ भने एकदमै एजुकेटेड पर्सन हुनुहुन्छ, जति पनि हुनुहुन्छ होइन, सुदूरपश्चिमबाट प्रत्येक 9वटै जिल्लाबाट हुनुहुन्छ होइन। त्यही भएर मलाई के विश्वास छ भनेपछि उहाँहरू एकदमै आफ्नो ठाउँबाट, जुन जुन ठाउँबाट यहाँ उपस्थित हुनुभएको छ 9 जिल्लाबाट, उहाँहरू आफ्नो तर्फबाट एकदमै होइन शिक्षित हुनुहुन्छ, एजुकेटेड हुनुहुन्छ र उहाँले बुझ्नु भएको छ होइन, हरेक चिजलाई बुझ्नु भएको जस्तो मलाई पनि लाग्छ होइन। म पनि एउटा
तर फेरि तपाईँकै क्षेत्रबाट एकजना महिला हुनुहुन्छ होइन, नेत्री, युवा नेत्री रक्षा बम भनेर हुनुहुन्छ होइन, जेनजीको निकै नै शिखरमा रहेको अनुहार होइन, रक्षा बम यहाँ आउनु भएन, उपस्थित हुनु भएन, तपाईँहरूको सहमति अब हेमराजजीलाई मन्त्री बनाऊ भन्नेमा छ, उता रक्षा बमलाई पनि कतिपयले मन्त्री बनाऊ भनिरहेका छन्।
कसरी होला त सम्भव?
हजुर, मैले चाहिँ उहाँलाई पर्सनली चाहिँ चिनेको छैन, किनकि मैले चिनेको छैन, किनकि
रक्षा बमलाई
चिनेकै छैन हामीले, कसैले पनि चिनेको छैन।
मैले मिडियामा चाहिँ सुनेको छु नाम, मिडियामा नाम सुनेको छु, उहाँले के के काम गर्नुभएको छ त्यो मैले अहिलेसम्म थाहा छैन होइन। म चाहिँ काठमाडौँमा बसेको पनि धेरै वर्ष भइसक्यो होइन। मैले जस्तै हेमराज थापाजी हुनुहुन्छ, उहाँलाई त मैले सडक सङ्घर्षदेखि लिएर हरेक कुराहरूमा उहाँले अब्बल भएर नै प्रस्तुत हुनुभएको छ। किन कमसेकम हामीले केही कुराहरूको लागि पनि आवाज उठाउनको लागि भने हेमराज दाई हामीलाई यस्तो गर्नु पऱ्यो भनेर हामी त आवाज उठाउनुहुन्छ, उहाँ त्योप्रति बोल्नुहुन्छ। रक्षा बमले पनि हुनुहुन्छ, उहाँ पनि एउटा जेनजीको नेतृत्व गर्नुभएको छ भन्ने मैले मिडियाहरूमा सुनिरहेको छु, मिडियाहरूमा देखिरहेको छु होइन। उहाँ राम्रो हुनुहुन्छ, राम्रो व्यक्तित्व हुनुहुन्छ होइन, राम्रो प्रतिनिधित्व गर्नुहुन्छ होला पनि। तर पनि मैले भन्नु खोजेको के हो कि अहिलेको जुन सिचुएसन छ त्यो सिचुएसनलाई ह्यान्डल गर्नको लागि होइन, आम जति पनि छन् केही वर्ष सङ्घर्ष गरेको केही त केही बुझेको हुनुपर्छ कि। अब हामीले एउटा म पनि छु होइन, 24-25 वर्ष हुन लागेको छ, म पनि एउटा प्रतिनिधित्व त म पनि हुँ भन्न मलाई पनि रुचाउँछ होला नि त, त्यो छैन कि हामीले गर्न सक्दैनौँ। मैले संविधान बुझेको छु, कानुन बुझेको छु, सबै चिज बुझेको, एजुकेटेड छु म पनि होइन। तर त्यही हुँदाहुँदै पनि हुन्छ नि त केही कुराहरूमा हामीलाई के हुन्छ भने चाहिँ मान्छेको मेन्टालिटी र हामीले सिचुएसनलाई ह्यान्डल गर्न सक्ने क्यापेसिटी हामीमा छैन, किनकि हामीले गाली खानुपर्छ हरेक चिजबाट भने उहाँले तोडफोडदेखि लिएर हरेक चिज कुराहरूमा सक्नु भएको छ क्या, उहाँ सक्नुहुन्न कि।
रक्षा बममा होला नि त त्यो छैन?
मलाई लाग्छ सुदूरपश्चिमको नेतृत्व गर्न सक्नुहुन्न, त्यो क्यापेसिटी नै छैन उहाँमा।
सक्नुहुन्न?
त्यत्रो यस्तो छ, यस्तो भन्न मैले उहाँलाई नराम्रो भन्न खोजेँ होइन, फेरि कसैले मोड कस्तो ल्याइदिन्छन् भनेपछि यहाँ के अरे यो नराम्रो भन्ने टाइपको ल्याइदिनुहुन्छ, त्यस्तो चाहिँ होइन।
सुदूरपश्चिमका युवाले चिनेको छैन, त्यो एकजनाले दुई चारजना गएर त्यो
मैले भन्नु खोजेँ त्यो सिचुएसन ह्यान्डल गर्न सक्ने क्यापेसिटी छैन। जुन अहिले भनेको कस्तो भनेपछि हामीले सिचुएसन कस्तो भइसकेको छ भनेपछि नेपालमा जसलाई जे भन्दा नि हुने होइन, जे गर्दा नि हुने भन्ने छ नि, हो त्यस्तो भइसकेको छ। त्यो सिचुएसनलाई उहाँले ह्यान्डल गर्न सक्नुहुन्छ। मान्छेले अहिले प्रायः गरेर डिप्रेस भइरहेका छन् कि होइन।
के लाग्छ तपाईँलाई, के लाग्छ? तपाईँ पनि जेनजी हुनुहुन्छ,
यस्तो हो दाइ, अब कतिपय अब हाम्रो देश यस्तो देश हो, गौतम बुद्धलाई पनि तपाईँको धारे हात फर्काउने मान्छेहरू पनि थिए र मदन भण्डारीलाई क्वेसन उठाउने मान्छेहरू पनि थिए। अब मैले यो भन्दै गर्दा चाहिँ के हुन्छ भने अब कतिपय कुराहरूमा तपाईँले अहिले हाम्रा नारा के छन् भने जुन दिन हामीले 23-24 गते आन्दोलन गऱ्यौँ त्यो दिन हामी सबै निस्वार्थ थियौँ। हेर्नुहोस्, चाहे त्यो पार्टीको मान्छे हो, चाहे त्यो जेनजी ग्रुपकै हो, चाहे त्यो कुनै पनि दलको अथवा कुनै पनि सेक्टरको मान्छे होस्, त्यो 23 गतेको समर्थक सबैको थियो, त्यो पार्टीकै अधिकांश नेताहरूको पनि समर्थक थियो। त्यसपछि के भइदियो भने हामी स्वार्थी भइदियौँ। आज हामीले यो निर्णय, यो सिफारिस गर्नुको मुख्य कारण के हो भने हामी लालची चाहिँ होइनौँ। हामीले मन्त्री परिषद चाहियो भनेका चाहिँ छैनौँ। मैले बालुवाटारमा प्रदेश सङ्गठन हुँदै गर्दा पनि मैले के भनेको थिएँ भने सङ्गठन संयोजक चाहिँ कामका लागि हो, युनाइटेडका लागि हो, भोलि यही मान्छे गएर क्यान्डिडेट बन्छ र भोलि यही मान्छे मन्त्री बन्छ भन्ने चाहिँ होइन है केटा हो भनेर त्यति बेला भन्दाखेरि कतिपयले सुने, कतिपयले सुनेनन्। र अर्को कुरा के हो भने हामी मन्त्री नै चाहिए भए आज तपाईँको मन्त्री प्रधानमन्त्री नियुक्ति भइसकेपछि, प्रधानमन्त्री भइसकेपछि त हामीले आफ्नो निवेदन दर्ता गर्न सक्थ्यौँ, चाहे हामी एकल रूपमै गर्ने भने 20-25 जना हामी घाइते पनि थियौँ, हरेक रूपमा एउटा एउटा राजनीतिक खेलको हिसाबले हामी नियुक्ति सिफारिस गर्न सक्थ्यौँ। तर हामीले किन गरेनौँ भने हामी लालची छैनौँ। हामीलाई चाहिँ सुदूरपश्चिमको मन्त्रीभन्दा पनि हामीलाई नेपालको मन्त्री चाहिएको थियो भन्ने हाम्रो बुझाइ थियो। हेर्नु,
त्यसो भए तपाईँहरूलाई यति बेला सुदूरपश्चिमको मन्त्री नभए पनि हुन्छ, हेमराजजीलाई सिफारिस नगरे पनि हुन्छ,
सुन्नु, अब म भन्छु अहिले चाहिँ के भयो भने तपाईँको एउटै घरमा 4 जना भाइलाई 3टा थालमा चाहिँ भात हालिदिनु भयो आमाले, एउटा थालमा चाहिँ भात हाल्नु भएन। अब नहालेको भाइले त ल मलाई हालिदिनुहोस् त भन्नु पर्ला नि त, कि त्यो कुरा अस्वाभाविक हो भने सब तपाईँहरूले अथवा अरू
सुदूरपश्चिमको प्रतिनिधित्व भएन।
7 लाख
भएन, सबैजनाले यो कुरा त बुझिदिनु पर्ला। किनभने भाग हामीलाई त मैले पहिल्यै पनि भनेको थिएँ, हामीलाई नेपालको मन्त्री चाहियो हो, हामीलाई किन चाहियो? भोलि बिहान मैले गर्दा भोलि नेपालको मन्त्री चाहियो, भोलि हामी आज प्रदेशको भनिरहेको छौँ, भोलि वडाको भन्दैला, भोलि जिल्लाको भन्दैला। यसो गर्दा सबैलाई मन्त्री मात्रै बनाइन्, त्यसो भए 3 करोड जनता त मन्त्री मात्रै हुने भयो त, जनता चाहिँ को हुने हो? तर अब हाम्रो यसो भन्दै गर्दाखेरि हाम्रो अधिकार जहाँ विभाजन भइसकेपछि त हाम्रो पनि अधिकार दिनु पर्ला नि त, कि विभाजनै नगरौँ।
तपाईँहरूको आशा भरोसा हेमराज थापा।
हेमराज थापा यसो अब यसो भन्दै गर्दाखेरि अहिले हामीले जुन हिसाबले हामीले सुशीला म्यामलाई प्रधानमन्त्री अथवा मैले नगरेर सिग्नेचर नगरे पनि अन्य साथीहरूले गरेर जसरी प्रधानमन्त्री बनाउनु भयो, हामीले त के सोचेका थियौँ भने योभन्दा अगाडि उहाँले चाहिँ सबै काम सबैको विरुद्धमा अथवा भ्रष्टाचारको विरुद्धमा अथवा राजनीतिक प्रतिशोधको विरुद्धमा बोलिराख्नु भएको थियो। हामीलाई लागेको थियो कि ल आमाले गर्नुहुन्छ, किनभने हामी त्यति क्यापेबल छैनौँ भने त क्यापेबल मान्छेले भनेको कुरा मानिदिनु पर्ने होला नि त, एउटा मान्छेले समझदार भएको मान्छेले त्यो मान्नुपर्ने होला। अब हामीले तपाईँले यो क्वेसन गर्दै गर्दा यस्तो पनि हुनसक्छ, तपाईँले अहिले सिफारिस गर्नुभयो भोलि हेमराज थापाले काम किन गरेन भनेपछि त्यति बेला मैले जवाब दिनुपर्ने अवस्था पनि आउँछ। यसको लागि म के भन्छु भने मैले यहाँ भएका साथीहरूको साउन्डलाई मात्रै फेस गर्ने हो,
अहिलेको मन्त्रीमण्डलले काम गर्न सकेको छैन, अहिलेको सरकारले काम गर्न सकेन भन्ने तपाईँको
काम गर्नु त्यो त देखेकै छ त, तपाईँले सोध्नै पर्दैन, त्यो त छर्लङ्गै छ त।
सुशीला कार्कीले के गर्न सक्नु भएन?
के गर्नु भएको छ?
भ्रष्टाचारमा लिप्त के गर्नु,
केही पनि गर्न सकेका छैन। अब अरू धेरै ठुलो कुरा किन गर्ने? 27 गते सबभन्दा आन्दोलनमा पहिला म 23 गते आन्दोलनमा जाँदा गोली खाएँ, 23 गते नै खाएँ, 24 गते फेरि आन्दोलनमा गएँ, ढुङ्गा नहान भन्दाखेरि रोक्दाखेरि मलाई गोली लाग्यो, 28-29 गते मै पक्राउ परेँ।
अरू साथीहरू खोइ, मैले केपी सरकार, केपी ओलीको सरकारलाई ल्याएर कारबाहीमा जेलमा थुनिहाल्छ हामीले भनेका छैनौँ, तर एटलिस्ट इन्भेस्टिगेसन त गरिदिनु पर्ला नि त।
त्यो त भइरहेछ अरे,
छानबिनमै कहिले कहिले
चुनाव अघि त केही न केही त
आयोग तयारी छ, आयोगको गति अगाडि बढिरहेको छ, हेर्नु भयो नि तपाईँले।
हुन्छ? अब त्यो आशावादी छौँ, 6 महिनापछि भएन भने आमाको जवाब के हुन्छ?
2 महिना भइसक्यो, मैले सकिनँ भन्नु।
हामी 6 महिनालाई वेट गर्छौँ ल, 6 महिना होइन 7 महिना वेट गरौँला, अनि त्यसपछि भएन भने त्यसको जिम्मेवारी कसले लगिदिने? प्रधानमन्त्रीजीले लिनुहुन्छ?
गृहमन्त्रीको काम कारबाहीले कसरी हेर्नु भएको छ? ल तपाईँ युवा भन्नुहोस् त।
गृहमन्त्रीको काम कारबाहीलाई उहाँले त के गर्नुभयो भन्दाखेरिमा चाहिँ केपी ओलीलाई र रमेश लेखकलाई जेल हाल्नुको सट्टा हाम्रो जेनजी साथीहरूलाई चाहिँ जेल हालिरहेको छ। अहिले चाहिँ जेनजीहरूलाई चाहिँ उयो महेश बस्नेतले जसरी भनिरहेको छ नि, महेश बस्नेतले जसरी भनिरहेका छन् आतङ्ककारीको रूपमा चाहिँ मानिरहेको छ कि जस्तो लाग्छ मलाई त। मलाई के
भनेको अहिलेको सरकारले तपाईँलाई आतङ्ककारी माने,
त्यस्तै हो। त्यसो हो भने त गृहमन्त्रीलाई र प्रधानमन्त्रीलाई चाहिँ एरेस्ट गर्नुपर्ने थियो नि त, त्यो गरेन। त्यसले चाहिँ उल्टो भयो, सेम उल्टो भयो। जुन एउटा आन्दोलनको एउटा माग थियो, जुन एजेन्डा थियो, त्यो विपरीत हुँदैछ। तर हाम्रो माग भनेको चाहिँ आजको हाम्रो माग भनेको चाहिँ सुदूरपश्चिमको चाहिँ मन्त्री चाहिन्छ भनेको छैन, हामीले मन्त्री चाहिन्छ भनेको छैन, तर हाम्रो चाहिँ नेतृत्व चाहिन्छ। यद्यपि हाम्रो कञ्चनपुरको साथीहरू, कर्णालीको साथीहरू वा कैलालीको साथीहरू, जुनसुकै साथीहरू पनि अहिले चाहिँ तैँले आन्दोलन गरिस्, तैँले चाहिँ आन्दोलन गरेको हो, तँ आन्दोलनमा गएको हो भनेर चाहिँ त्यहाँको भातृ सङ्गठन होस् वा नेता होस्, वडा अध्यक्ष होस्, जुनसुकै एउटा पावरमा भएको मान्छेले चाहिँ एउटा उसलाई चाहिँ धम्काउने, थ्रेट दिने काम भइरहेको छ। र कतिपय साथीहरू चाहिँ अहिले इन्डिया भाग्नुपर्ने परिस्थिति सिर्जना भएको छ। र अर्को कुरा के हो भन्दाखेरिमा चाहिँ अहिले कोही कोही साथीहरू चाहिँ पर्सनल फोन गरेर चाहिँ मलाई यसो थ्रेट आयो, मलाई धम्की आयो भनेर चाहिँ भनिरहेको छ। र यो गर्नुको सट्टा, सुल्टो गर्नुको सट्टा ठ्याक्कै उल्टो हुँदैछ। यसको विरुद्धमा चाहिँ सुदूरपश्चिमको पनि नेतृत्व चाहिन्छ।
तपाईँहरूले बनाएको सरकार तपाईँहरूले चित्त बुझाउनु भएन। अहिले
यो सरकार चाहिँ दुईवटा क्याबिनेटको दुईवटा मन्त्री बाहेक, मेरो पर्सनल भ्यूबाट दुईवटा मन्त्री बाहेक अरू कुनै पनि मन्त्रीले चाहिँ निष्पक्ष रूपमा, स्वतन्त्र रूपमा चाहिँ काम गर्न सकेको छैन। वा उनीहरूको पनि हुनसक्छ, के थाहा त उनीहरू हिजोको दिनमा कुनै पनि राजनीतिक दलसँग आबद्ध भएर चाहिँ काम गरेको थियो कि त्यसकारण हो कि भन्ने हामीलाई चाहिँ लागेको छ है।
प्रधानमन्त्रीको काम कारबाहीमा सन्तुष्टि छैन तपाईँलाई?
प्रधानमन्त्री त अब उहाँ आफै पनि एउटा केपी ओलीभन्दा त क्यापेबल, नलेजेबल मान्छे हो, उहाँलाई सम्मान गर्नुपर्छ हामीले। उहाँ एउटा त्यति बेलाको समयको अनुसार चाहिँ उहाँ आवश्यकता पनि हो, तर उहाँले चाहिँ यताकता सुदूरपश्चिमको र कर्णालीलाई चाहिँ देख्न सकेन कि त्यो आमाले चाहिँ आँखा अलि कमजोर भयो कि हो जस्तो मलाई लाग्छ होइन। र अर्को कुरा के हो भन्दाखेरिमा चाहिँ हामीले अरू केही भनेका छौँ। अहिले हामी चाहिँ प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री सबैको माग हो र संविधान संशोधन सबै जेनजीहरूको माग हो र हाम्रो माग भनेको चाहिँ हाम्रो सबैको माग, त्यसमा पनि हाम्रो पनि माग छ। र हाम्रो माग भनेको अब सुदूरपश्चिमलाई चाहिँ नेतृत्व चाहियो, नेतृत्व चाहियो।
के चाहन्छ सुदूरपश्चिमले, के चाहन्छ? ठ्याक्कै भन्नुहोस् त, अलि अगाडि आउनुहोस्।
तपाईँले हामीलाई सोध्नुभन्दा पनि तपाईँले अहिलेको सरकारलाई सोधिदिनु पर्यो कि सुदूरपश्चिमलाई अहिलेको अन्तरिम सरकारको मन्त्रीमण्डलमा नसमेट्नुको कारण के हो?
सुदूरपश्चिमले के चाहन्छ?
जस्तो सँगैका हिजो बब्लु गुप्ता एकजना तपाईँले मन्त्री, खेलकुद मन्त्री देखिराख्नु भएको छ, उहाँ हेमराज थापा अगाडि अगाडि वा पछाडि पछाडि आन्दोलन गर्दै हिँड्नुहुन्थ्यो। बब्लु गुप्ता योग्य हुँदै गर्दा हेमराज थापा कसरी योग्य हुन सकेनन्? समथिङ हामी सुदूरपश्चिमबाट आज साथीहरूले हेमराज थापालाई सिफारिस गरेका छ, उहाँलाई मात्रै अब हामीले सर्वसम्मत रूपमा के अरे उहाँलाई सिफारिस गरेका छौँ। एउटा सँगैको साथी मन्त्री बन्दै गर्दा योग्य हुने, बब्लु गुप्ता चाहिँ योग्य हुने, तर सुदूरपश्चिमको बाजुरामा जन्मिएको हेमराज थापा योग्य नहुने भन्ने हुन्छ। तपाईँलाई म भनिदिउँ, हेमराज थापा यसकारण योग्य भएनन् किनकि हेमराज थापाले अमेरिकी साम्राज्यवादका विरुद्धमा, भारतीय विस्तारवादका विरुद्धमा नेपालमा आन्दोलनको नेतृत्व गरेका छन्। हेमराज थापाले एमसिसीको आन्दोलनको नेतृत्व गरेका कारण योग्य नभएका हुन्। म अहिलेको सरकारलाई प्रश्न गर्न चाहन्छु के
तपाईँलाई के लाग्छ यो सरकार तपाईँले भने बमोजिम बाहिरबाट बन्यो
हो बाहिरबाट बनेको कुरा होइन, हामी यतापट्टि नजाउँ क्या। अहिले के भने हेमराज थापालाई किन मन्त्रीमा योग्य ठानेन भनेर म तपाईँलाई भन्दैछु क्या। यसकारण ठानिएन, यसकारण उनले एमसिसीको नेतृत्व गरे, एमसिसी विरुद्धको आन्दोलनको नेतृत्व गरे, उनले लिपुलेख लिम्पियाधुरा हाम्रो हो भने त्यसको नेतृत्व आन्दोलन गरे, हिरासत बसे, यातना भोगे, त्यसकारण उनलाई योग्य।
किन? अहिलेको सरकार त जेनजीको सरकार हो,
उनले विदेशमा रहेका नेपाली नागरिकहरूलाई फिर्ता बोलाए, त्यसकारण उनलाई अयोग्य भनियो।
तर जेनजीको सरकार त तपाईँहरूको सरकार हो, तपाईँले चुज गरेको सरकार हो, तपाईँले बनाएको सरकार हो, तपाईँको भावना अनुरूप बनेको सरकार हो। यो सरकारले
हामी साथीहरूले भनिसक्नुभयो यो सरकार जेनजीले बनाएको हो, यसमा दुई मत छैन, तर जेनजीले भनेअनुसार काम गर्न सकेन यो सरकारले। अहिलेको अन्तरिम सरकारको प्रधानमन्त्री पनि असफल हुनुभयो भन्ने हाम्रो निष्कर्ष हो।
असफल भइसक्नु हो।
सुदूरपश्चिमको हकमा यो सरकार हाम्रो होइन, जेनजीले बनायो तर सुदूरपश्चिमको होइन।
जबसम्म सुदूरपश्चिमको प्रतिनिधित्व मन्त्रीमण्डलमा हुँदैन, जहिले पनि सुदूरपश्चिमलाई सिंहदरबारको गेट बाहिर राख्ने हो भने अहिलेको सरकारले जवाब दिनुपर्छ। एक दिन सुदूरपश्चिमका सबै युवाहरू, सुदूरपश्चिमका सबै नागरिकहरू आएर सिंहदरबार घेरेको अवस्थामा के हुन्छ? 1-2 महिना अगाडि मात्रै केपी ओलीहरूलाई लखेटे जसरी सुशीला कार्कीहरूलाई लखेट्न सुदूरपश्चिमका युवाहरू बाध्य हुन्छन्। यो कुरा हेक्का राख्नुपर्छ क्या।
किन सफल भएन तपाईँहरूको आन्दोलन? कहाँ गएर चाहिँ भड्खालोमा गयो या फेरि हाइज्याक भयो, के भयो?
आज म तपाईँसँग के विषयमा मात्रै कुरा गरिराखेको छु भने सुदूरपश्चिमको प्रतिनिधित्वको विषयमा मात्रै कुरा गरिराखेको छु। हाइज्याक त कसरी भयो यो दुनियाँले देखाएको छ हैन। जो वास्तविक जेनजीहरू थिएनन् तिनै नेतृत्वमा आए अथवा तिनीहरूले नै लिड गरे, हाइज्याक गरे। अहिले तपाईँले अघि बाहिरबाट सञ्चालित हो भन्दै हुनुहुन्थ्यो, यसमा कुनै दुई मत छैन हैन। यो बाहिरबाटै सञ्चालित मन्त्री हेर्नुहोस् न, तपाईँ खोज्नुहोस् पत्रकार हो, म पनि सञ्चारकर्मी हो। त्यसकारण मैले बुझेको के हो भने अहिले मन्त्रीहरू जहाँबाट सिफारिस भइरहेछन् हैन, सुदूरपश्चिमबाट किन भएन भन्ने हाम्रो बुझाइ हो भने किनकि सुदूरपश्चिमका कोही पनि युवाहरू एम्बेसी धाउन गएनन् हामीलाई मन्त्री चाहियो भनेर। कोही पनि युवाहरू अमेरिकी युथ काउन्सिल अथवा बारबारा फाउन्डेसनका सदस्य भएनन्, त्यसकारण भएन भन्ने हाम्रो बुझाइ हो। तर हुनुपर्छ, यसकारण भएन भन्दैमा हामी चुप लागेर बस्दैनौँ। 2 महिना अगाडि केपी ओलीहरू लखेटिए जस्तो सुशीला कार्कीहरूलाई हामीले लखेट्न नपरोस्।
हेमराज थापा नै किन ल भन्नुहोस्, तपाईँहरूले सिफारिस किन हेमराज?
हेमराज थापा यसकारण मैले भनिसकेँ त, हेमराज थापा दशकौँदेखि सडकमा नेपाली जनताका आवाजहरू बुलन्द गरिराखेका छ, प्रतिपक्षको भूमिका निर्वाह गरिराखेका छ। ऊ सुदूरपश्चिमको मात्रै आवाज बनेन, ऊ नेपाली जनताको आवाज बन्यो। नेपाली जनताको हक अधिकारका लागि निरन्तर 10 वर्षदेखि दशकौँदेखि लडिराख्यो, कैयौँ पटक जेल बस्यो, यातना भोग्यो, प्रहरीका लाठी, प्रहरी हिरासत त उसका लागि सामान्य भइसक्यो। ऊ देशका लागि बोल्ने मान्छे सुदूरपश्चिमका लागि योग्य छ, ऊ सक्षम छ, योग्यताका हिसाबले, योगदानका हिसाबले हो।
तर तपाईँहरूकै क्षेत्रबाट रक्षा बमको सिफारिस भइरहेछ। रक्षा बम युवा नेत्री, महिला होइन, परिपक्व बोलीचाली, त्यसले गर्दाखेरि रक्षा बमले सुदूरपश्चिम धान्न सक्छन् भनिरहेछन्।
यस्ता रक्षा म चिन्दिनँ उहाँलाई, यस्ता रक्षा बमसम ए त्यो बार्गेनिङ गर्नेवाला रक्षा बम भन्नुभयो, अस्ति अडियो आएको थियो होइन।
बार्गेनिङ होइन, नेतृत्व हो।
हामी चिन्दैनौँ, सुदूरपश्चिमका युवाले उहाँलाई चिन्दैनन्, चिन्दैनन्।
सुदूरपश्चिमकाले चिन्दैनन्।
खै त आज यहाँ 150 युवाहरू सुदूरपश्चिमका यहाँ छन्, उहाँ हुनुहुन्न, किन चिन्ने त्यसो भए?
डाक्नु भएको थियो उहाँहरूलाई।
जो सुदूरपश्चिमका पक्षमा छैन, जो आफ्नो राँधी रोटी सेक्ने काम गरिराखेको छ, आफ्नो मन्त्रीका लागि लबिङ गरिरहेछ, सुदूरपश्चिमका युवाहरूसँग, सुदूरपश्चिमका 7 जना युवाहरूले बलिदानी दिएका छन्, उनीहरूका परिवारसँग, सुदूरपश्चिमका जेनजी युवाहरू जो घाइते भएर अहिले पनि अङ्गमङ्ग हुनुहुन्छ, उहाँहरूसँग सल्लाह नगरिकन आफै एकलौटी रूपमा आफूलाई मन लाग्दैमा म मन्त्री बन्छु भनेर जसले लबिङ गरिरहेछ, बार्गेनिङ गरिरहेछ, उहाँहरूलाई हामीले चिन्दैनौँ, सुदूरपश्चिमका युवाहरूले चिन्दैनन्। त्यसकारण यो रक्षा बमका विषयमा धेरै बोल्न जरुरी छैन, उहाँलाई मान्दैनौँ हामी, मन्त्री भएछन् भने पनि।
हस् हस्, के भन्नुहुन्छ ल भन्नुहोस् त तपाईँ।
अब हामीले चाहिँ अब त्यो तपाईँले जुन रक्षा बमको कुरा निकाल्नुभयो नि, त्यसको विषयमा चाहिँ म के भन्न चाहन्छु भने हामी जब यो 23-24 को आन्दोलनपछि हाम्रो यहाँ मिटिङ बसेको थियो, त्यो मिटिङमा चाहिँ हामी सुदूरपश्चिमका सबै टोटल्ली जेनजी युवा साथीहरू हामी यहीँ भेला भएका थियौँ। यहाँ भेला हुँदाखेरि हामीले हाम्रै नेतृत्वमा चाहिँ हामीले ख्याम साउदलाई चाहिँ संयोजक पनि बनाएका थियौँ। हामी ख्याम साउदलाई संयोजक बनाइसकेपछि हामीले अब बार बार मिटिङ राख्ने, त्यसपछि हामीले अब त्यो मिटिङ राख्दै गयौँ अगाडि। अब यो विषयमा कसरी अगाडि जाने भन्ने त्यो विषयमा हामीले कुरा निकाल्दै जाँदाखेरि यहाँ अब चाहिँ हामीलाई पनि अरू हाम्रै सुदूरपश्चिम प्रदेशमा चाहिँ तपाईँको 7 जना मान्छे त्यहीँकै मरेका छन् होइन, भनेपछि त्यहीँकै मान्छेले चाहिँ नेतृत्व किन पाएन भन्ने यो विषयमा हामीले छलफल गर्दाखेरि यो हामीलाई हेमराज थापा दाइ किन हामीलाई सबैले सहमत किन गऱ्यौँ भन्दाखेरि हामीलाई उहाँलाई चाहिँ सुदूरपश्चिमको 9वटै जिल्लामा उहाँले चाहिँ बाटोघाटो स्वास्थ्यदेखि लिएर उहाँलाई सबै भौगोलिक विषयमा चाहिँ उहाँलाई जानकारी भएको छ होइन।
हेमराज थापा किन ल ठ्याक्कै भन्नुहोस् त, यो भित्र मिटिङमा
एउटा कुरा चाहिँ उहाँलाई चाहिँ त्यो कस्तो हाम्रो ठाउँ चाहिँ कस्तो छ भन्ने कुराहरू उहाँलाई राम्रोसँग उहाँले मूल्याङ्कन गरेको हुँदाखेरि भोलि उहाँले चाहिँ हाम्रो सुदूरपश्चिमलाई चाहिँ उहाँले के अगाडि बढाउनुहुन्छ कि हाम्रा सुदूरपश्चिमका पिछडिएका युवाहरूका आवाज चाहिँ केन्द्रमा पुगाउनुहुन्छ कि भनेर चाहिँ हामीले उहाँलाई सहमत गरेको छौँ।
भनेको असल नेतृत्व हुनुहुन्छ। हस् हस्, धन्यवाद।
कि हामी जेनजीको नेतृत्व भनेको हेमराज थापा हो। हेमराज थापालाई यो सरकारले स्वीकार्दैन भने हेमराज थापाभन्दा पछि हामी अगाडि अग्रसरबाट हिँड्न तयार छौँ, हामी पनि मन्त्री बन्न तयार छौँ। 8 क्लास फेल भएका मान्छेहरूले 4-4 पटक यो देश चलाइसकेका छन् भने हामी +2 ब्याचलर मास्टर डिग्री गरेका युवाहरू हामी यहीँ छौँ। सरकारले स्वीकार्छ भने हामी जस्ता युवाहरू मन्त्री बन्न तयार छौँ। र पछिल्लो अर्को कुरा के भन्न चाहन्छु भने अहिले भएका सञ्चार मन्त्री रमेश के सरी खना के अरे उहाँ सञ्चार मन्त्री के खरेल, जगदीश खरेल, सरी जगदीश खरेलज्यूलाई के भन्न चाहन्छु भने उहाँले चाहिँ पछिल्लो समयमा बाटोघाटो चोक चोकमा चाहिँ उहाँले वाइफाई राख्नुभयो।
जगदीश खरेल।
एकपल्ट कर्णाली र सुदूरपश्चिममा गएर एकपटक हेर्नु भन्नु न उहाँलाई। अहिले त्यहाँ गएर सिटामल पाउँदैन, बाख्राको एउटा औषधि पाउँदैन। अहिले बच्चाहरू निमोनिया भएर झाडा पखाला लागेर मर्ने अवस्था छ। म उहाँलाई यहाँबाट मेरो प्रश्न सोध्न चाहन्छु, यदि तपाईँले हेर्ने हो भने यो सहर विकास र पूर्व र यो काठमाडौँलाई मात्रै हेर्ने हो त, कर्णालीलाई हेर्नु पर्दैन, सुदूरपश्चिमलाई हेर्नु पर्दैन। सुदूरपश्चिममा जाने हो भने तपाईँले बाइक काँधमा राखेर हिँड्नुपर्ने अवस्थामा छ, कर्णालीमा जाने हो भने त्यस्तै छ, हाम्रो न नेट छ। अनि अर्को कुरा कुलमान घिसिङलाई पनि म यहाँबाट ठाडो चेतावनी दिन चाहन्छु, यदि तपाईँले उज्यालोको आँखा भन्न चाहनुहुन्छ भने एकचोटि कर्णालीको डाँडामा पुग्नुहोस्, एकचोटि सुदूरपश्चिमको डाँडामा पुग्नुहोस्, अछाममा गएर हेर्नुहोस्, एकचोटि मुगु रोल्पा जुम्ला हुम्ला कालीकोटमा गएर हेर्नुहोस्। यहाँ चाहिँ अफवाह फैलाउने काम चाहिँ तपाईँहरू अहिले पनि नगरिदिनु होला। तपाईँले बनाउनु भएको छ, उज्यालो नेपाल दिनुभएको छ, हामी मान्छौँ तपाईँले अरूको भन्दा राम्रो काम गर्नुभएको छ, यसमा पनि हामी एकबद्धता दिन तयार छौँ। तर यति भन्दै गर्दा 77वटा जिल्लालाई त हेर्नु पर्ला नि त। कर्णालीलाई छुट्याउने, सुदूरपश्चिमलाई छुट्याउने, यो चाहिँ कस्तो सरकार हो, यो चाहिँ कस्तो नीति हो? मेरो प्रश्न यहाँनिर हो है।
हेमराज थापाको ठाउँमा रक्षा बम पनि आउन सक्लेन् भन्ने छ,
यसो हो, आउँ पाउनुहुन्छ। मैले भने नि त हेमराज थापालाई यदि यो सरकारले मान्दैन भने प्रकाश धामी यहीँ छ, प्रकाश रावल यहीँ छ, अर्को छ, सुदूरपश्चिमका हजारौँ युवा यहाँ छौँ, हामी भन्न तयार छौँ। यहाँनिर प्रश्न के हो भने रक्षा बम चाहिँ कसको नेतृत्वमा छ त? सुदूरपश्चिमका युवाहरू खै त?
त तपाईँको साथमा हुनुहुन्न उहाँ,
हुनुहुन्न, एकदम एक हुनुहुन्न, दुई हुनुहुन्न, तिन हुनुहुन्न। उहाँ कहाँबाट चलिराख्नु भएको छ, कसरी चलिराख्नु भएको छ, हामी युवाहरूलाई थाहा छैन। यदि हुनुहुन्छ, उहाँ क्यापेबल हुनुहुन्छ भने उहाँले चाहिँ त्यो ठाउँमा चाहिँ सुदूरपश्चिमको आवाज राख्नुहुन्छ भने हेमराज थापालाई बाइकट राखेर उहाँलाई अगाडि बढाउन हामी तयार छौँ। हामीसँग कोर्डिनेसन गर्नु पऱ्यो नि त।
तपाईँहरूले उहाँलाई डाक्नु भएको थियो, बोलाउनु भएको थियो मिटिङमा,
हामीले अभियसली योभन्दा पहिला पनि बोलाएका छौँ। उहाँ चाहिँ जहाँ जहाँ फाउन्डेसन हुन्छ, जहाँ चाहिँ एनजिओ आइएनजिओ हुन्, त्यहाँ चाहिँ गएर लबिङ गर्ने, अनि हामीले चाहिँ कसरी उहाँलाई मान्ने?
तपाईँहरूको मिटिङमा आउनुहुन्न उहाँ।
आउनु भएको छैन। यदि आउनुभयो भने हामी डिबेट गर्छौँ।
आज तपाईँहरू यहाँ
हेमराज थापाले चाहिँ के एजेन्डा लिएर आउँछ, रक्षा बमले चाहिँ के एजेन्डा लिएर आउँछ, देश चाहिँ अगाडि को लडाउँछु दुईजनालाई। यो त दिमागको खेल हो नि त।
भनेको तपाईँहरूको 9वटा जिल्लाबाट प्रतिनिधित्व भइरहँदा रक्षा बममा आउनु भएन।
भएन, उहाँ चाहिँ भएन। हामी अझै पनि प्रष्ट छु यसमा। यदि यो सरकारले भने नि त हेमराज थापा अराजक हो, हेमराज थापाले यो देशलाई गलत नै गरेको छ, हेमराज थापाले यदि यो देशमा बस्नै हुँदैन, हेमराज थापा मन्त्री बन्नै हुँदैन भने हामी तयार छौँ हामीलाई बनाउनु। हामीले त्यो संसद भवन अगाडि गोली खाएका हौँ, हामी त्यो संसद भवन अगाडि लडेका हौँ, हामी देश परिवर्तन गर्न हिँडेका हौँ, हामी तयार छौँ, हामीलाई बनाउनु तयार हुनु पर्यो अहिलेको सरकारले।
हस्, धन्यवाद।
हस्, धन्यवाद।